मैले मुनालाई नराम्रो भनेको छैन, थर्काएको पनि छैन।
पानी रोटी यतिको भएको छ, अब यसलाई फेरि बनाउनु पर्ने।
मेरो साथी भने पनि दाजुभाइ भने पनि मेरो बुवा। ल पाक्दैछ, अब खानुपर्छ टक्क लागेर।
हाम्रो चाहिँ यहाँ करोडको सामान छ, बुद्ध चित्त माला हो।
चेस।
यसरी फुलहरू आइसकेको छ, दाना हेर्नुहोस् न सानो सानो फलिरहेछ। अब ठुलो।
हेलो नमस्ते, लासो फ्यापुला सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छु। सो सम्पूर्णलाई हाम्रो नयाँ भिडियोमा welcome. नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला अनि कमेन्ट लाइक गरिदिनु होला है। अवश्य यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ लाइक गरिदिनु होला साथीहरू। आजको भिडियो स्टार्टिङ गर्न चाहे अनि आज चाहिँ अलिकति दिउँसो नै मैले भ्लग स्टार्टिङ गरेको छु। सो हिजोको भिडियोमा सबैजनाले माया गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, एकदम thank you so much भन्न चाहन्छु। लङ भिडियोहरू ल्याउन त धेरै नै मन लाग्छ कि, तर पनि गाउँघरमा अब नेट हुँदैन, नेट चल्दैन, राम्रोसँग चल्दैन, त्यही भएको कारण अपलोड गर्न एकदम गाह्रो हुन्छ साथीहरू। हिजोको भिडियोलाई अपलोड गर्न लगभग मलाई 2 घन्टा लाग्यो, 2 घन्टा टाइम लाग्यो कि, त्यस्तो हुन्छ। सो अब ठिक्क भिडियो ल्याएर आएको छु आज चाहिँ। ल अब चाहिँ यता बेलुका बेलुका भइसक्यो अनि छोरी र फुपू र भदैनी अब यता सफा गर्ने कार्यक्रम। फटाफट राम्रोसँग सफा गर है सानो। ल हस् हस् भन न। यता यो पानीमा गर्ने। ल गर्नुहोस् गर्नुहोस्। आची रहेछ त त्यहाँ त, कुकुको आची रहेछ त यतातिर। गर्नुहोस्, बेबीले गर्न सक्छ? अनि साथीहरू आज चाहिँ हामी पानी रोटी कसरी बनाउने भन्ने कुरा तपाईँहरूलाई पनि देखाउनेछु। आमा पनि आइपुग्नु भयो। ल पानी रोटीको लागि पिठो ल्याएर आउनु भएको छ है।
सानो है।
आमा कति किलो? 1 किलो कति थोरै त, कस्तो थोरै जस्तो। अनि पानी रोटी बनाउने आज, त्यसको नाम के हो? पानी रोटी नै होइन त? ल ल म चाहिँ बुवा खोइ आमा। ल साथीहरू आज चाहिँ हामी पानी रोटी बनाउने तपाईँहरूलाई देखाउने छौँ। पानी रोटी अब यो चाहिँ अब मुछ्नु पर्यो पहिला, अलिकति साह्रो साह्रो राख्नुपर्छ अनि त्यसपछि पानी उमाल्नु पर्यो। अब मस्त तरिकाले म यो कसौडीमा पानी तताउँछु साथीहरू। यसको यो बनाउने तरिका तपाईँहरूले फेसबुकमा पनि जोड्न सक्नुहुन्छ। सबैजना मैले हिजोको भ्लगमा पनि भनेको छु, मनोज मुना फेसबुक आइडीमा पनि जोड्नु होला, किनभने त्यहाँ युट्युबमा भन्दा पनि एकदम धेरै भिडियोहरू आइरहेको हुन्छ, स्पेसल खतरा भिडियोहरू आइरहेको हुन्छ। सो सबैजना फेसबुकमा पनि जोड्नु होला है त। ल अब स्टार्टिङ गरौँ हामी। साथीहरू मैले अघि पनि भनेको थिएँ पानी रोटी कसरी बनाउँछ भन्ने कुरा। यो हाम्रो यो कसौडी कि के भन्छ बुढी? कसौडी हो। पख ल नखन्याउनु होस्, हस् हस् भन न बुढालाई। अनि कसौडीमा मैले पानी हालेको छु, अब यो उम्लिनुपर्छ साथीहरू। त्यति जेलसम्म चाहिँ हामी यता तयार गर्छौँ। अब ल अब बुढीले यता मैदा तयार गर्नुपर्ने हुन्छ साथीहरू। मैदा अब मुछिन चाहिँ सुरु भइसक्यो। मेरो छोरी किरा आयो मुटु, मेरो मुटु। ल ल बाबाले अब पानी रोटी बनाउँछु नि। हजुर मेरो सानो किराको कति माया लाग्छ मेरो मुटुको है। किन होला मुटुलाई कहिले छोड्न मन लाग्दैन बाउलाई। हजुर त्यही भएर पनि तेरो बाउ अब विदेश जाँदैन, के गर्नु, छोड्नै मन लाग्दैन मुटुको टुक्रालाई। यस्तै छ जिन्दगानी, अब बस्नुपर्छ नेपालमै। बुढीले के गर्नु, गाली गर्छ बुढीले, नेपालमै बस्यो भने खतम छ, गाह्रो छ होइन, कराएको कराई विदेश जाऊ कि विदेश जाऊ भनिरहेछ मलाई।
भनेन भन न। भने हो, अनि के गर्नु त?
के काम?
बुढाहरू विदेश पठाउने बस्ने होइन, यो केटीहरूको कामै यति हो यार। बुढा नेपालमै बसौँ के गरौँ भन्ने छैन।
कमाउने मान्छेले कमाउनु पर्यो नि।
नेपालमै बसेर कमाउने भन्ने नि त, बुढालाई सल्लाह त्यो दिने हो क्या। पानी उम्लिसक्यो, त्यही भएर चाहिँ हामी अब हाल्ने कार्यक्रम सुरु भइसक्यो है हाम्रो। यता के भयो भनेको? अलिक पानी धेरै भयो, पानी धेरै भएछ साथीहरू।
ए अँ।
यो चाहिँ तपाईँहरूले ठिक्क गर्नुपर्ने हुन्छ है, ठिक्क गर्नुपर्ने हुन्छ। यो पानी धेरै भयो भने राम्रो बन्दैन।
यस्तो गर्दाखेरि बन्दैन।
त्यही भएको कारण पानी ठिक्क हालेर अलिकति कसिलै बनाउनु पर्यो होइन बुढी? ल अब यसरी बनाउने हो। बनाउने तरिका सजिलो छ है, सजिलो छ। सो साथीहरू तपाईँहरू पनि ट्राई गर्नु होला।
पानी रोटी किन भनेको भने यसलाई चाहिँ पानीमा उमालेर बनाउने पकाउने हो।
रोटी सके सक्यो हालेको। के भनेको तिमीले? बेबी पदुवा कसले सिकायो यस्तो चिज?
ओइ पेट किन देखाएको? पेट आछु हुन्छ है।
पदुवा के पदुवा भनेर हिँड्छ है यो त। ल साथीहरू हामी चाहिँ अब गोलभेडा फ्राई गर्नको लागि रेडी गर्दैछु। पानीमा हालिसकेको छु, अब 10-15 मिनट जति उमाल्नु पर्यो पाक्नको लागि। साथीहरू हाम्रो चाहिँ ल पानी रोटी तयार हुँदैछ है भनेर भन त एकचोटि हाइलाइटलाई।
ल हाम्रो चाहिँ पानी रोटी तयार हुँदैछ है, पानी रोटी।
ल अब
रेसिपीको यो बनाउने तरिका हुन त तपाईँहरूले सबैले भिडियोमा पनि देख्नुभयो। फेसबुकमा भने चाहिँ एकदमै फुल भिडियो फुल तरिकाले आउने चाहिँ फेसबुकमा चाहिँ सबै चिजको हामीले बनाउने सबैको रेसिपीहरू आउने गर्छ, हेर्नु होला सबैजनाले।
ल सो अब चाहिँ यसलाई मस्त तरिकाले छोडिदिउँ साथीहरू, यहीँ पाक्नुपर्छ।
यहीँ पाक्नुपर्छ पहिला, यसलाई मजाले पाक्नुपर्छ।
10-15 मिनट छोडिदिउँ है, 10-15 मिनट मजाले छोडिदिउँ अब हामी सबैले। ल साथीहरू फ्राई गर्नको लागि अब त्यो पाक्दैछ कि ओइ सबै पोख्यो उम्ल्यो। अनि यो पकाउनको लागि चाहिँ फ्राई गर्नको लागि चाहिँ हामीले एकदम चाहिने नै चिज भनेको चाहिँ लसुन है। लसुन नभए चाहिँ मिठो लाग्दैन मलाई चाहिँ होइन, तपाईँहरूले के लाग्छ थाहा छैन। खोर्सानी चाहिँ मैले एउटा मात्र हालेँ किनभने मेरो छोरीलाई पनि दिनुपर्छ, पिरो भयो भने छोरीले खाँदैन होइन, त्यही भएको कारण मैले एउटा मात्र हालेँ है।
हो भयो उम्लिरहेछ कि धेरै भइसक्यो अलिकति हालेको त। अनि अचार बनाउँदै हुनुहुन्छ मेरो बुढोले चाहिँ।
यो चाहिँ सिधै हामीले फ्राई गर्नको लागि अब गोलभेडा फ्राई गर्दाखेरि पाक्दैन होला भनेर चाहिँ मैले चाहिँ यहीँ रेडी पारेको सबै मसला सबै यहीँ रेडी मेरो चाहिँ।
पुरै बनाएको। ल ल गाइज यस्तो भइरहेछ, म तपाईँहरूलाई थोरै देखाउँछु कि पाक्यो कि पाकेन हेर्नुलाई है। ओहो फेरि अर्कोमा जाला, यस्तो भएको रहेछ। यो पुरै पाक्नुपर्छ क्या, नत्र भने त पेट दुखेर छेटपेट लाग्ला नि त, त्यही भएर।
है मङ्गीलाई देऊ, मङ्गीलाई
ल अब 15-20 मिनट जति उमालौँ उमालौँ, त्यसपछि यो निकालेर फ्राई गर्छु है साथीहरू हामी चाहिँ।
त्यति त पर्दैन हो, 5 मिनट जति अब निकालिसक्यो। ओ केमा हाल्ने मुना?
हो त्यसै हाल्नुपर्ने है।
पिठो रहेछ त्यसमा पनि, म त यहीँ हालिदिन्छु। ल न
यो के निस्केको यस्तो
के होइन त्यो उम्लेको के उम्लेको त्यो बफहरूको बफ यो अलिकति हातले गरिदेऊ न।
दुधको जस्तो।
ल साथीहरू हेरौँ है त कस्तो भएछ।
यो चाहिँ फोहोर होइन है, अघि भर्खरको हो।
यस्तो भएछ है। पाक्यो लगभग पाक्यो यार बुढी, यो त मस्त तरिकाले पाक्यो नि। ल पानी रोटी पाकिसक्यो फाइनली। अब हामी फ्राई गर्नुको लागि यता कराई पनि बसाल्नु पर्ने हुन्छ। एकदम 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 भरिसक्यो है हाम्रो, भरिसक्यो। आमाम कति धेरै हो। ल पानी रोटी यो मैदामा चाहिँ किन कालो कालो भएको हो भनेर कमेन्ट गर्नु होला। हामीले चाहिँ यो पानी हाल्दा हाल्दै धेरै भएर कोदोको पिठो मिसाइदिएँ है।
कोदोको
अनि तपाईँहरूले एउटा कुरा भन्न बिर्सेछ, सरी है। यो पानी रोटी चाहिँ विशेष गरी एकदम पानी रोटी बनाउनको लागि चाहिँ गहुँको पिठो चाहिँ अवश्य नै चाहिन्छ। यो पानी रोटी बनाउने भनेको नै गहुँको पिठो है। मेन चाहिँ तपाईँहरूले बनाउने नै हो भने गहुँको पिठो, गहुँको पिठो चाहियो। त्यही भएर हामीले चाहिँ अब गहुँको पिठो नभएको कारण अब यही कोदोको र हाम्रो मैदाको
पानी रोटी यतिको भएको छ। अब यसलाई फेरि बनाउनु पर्ने हुन्छ है।
फ्राई गर्न लाग्यो है। तेल अब लगभग तातिसक्यो। फ्राई गरेको चाहिँ अब रिल्सको लागि पनि हामी भिडियो बनाउनु पर्ने हुन्छ, फेसबुक रिल्स। त्यही भएको कारण अब देखाउँदैन, सिधै हामी यो फ्राई गर्ने होइन। अनि त्यसपछि धनियाँ हाल्ने, त्यसपछि यो तपाईँहरूलाई अनि नुन हाल्नुहोस्, मसला बेसार केही पनि हाल्नु पर्दैन है।
यसमा चाहिँ नुन खोर्सानी सबै छ, लसुन। ल भयो।
यस्तो भइसक्यो हाम्रो चाहिँ। तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ। मेरो बुढीले बनाउँदैछ। आमा, ओहो, ल तपाईँहरू अब काठमाडौँतिरै हुनुहुन्छ भने काठमाडौँतिर पसलतिर त पाउँछ नि त मस्त तरिकाले गहुँको पिठो पाउँछ। तपाईँहरूलाई एकदम बेस्ट भनेको चाहिँ गहुँको पिठो है। अब गहुँको पिठो नै भेटेन भने मैदाको पनि बनाउन मिल्छ मजाले। खाने भनेको चाहिँ गाउँको हो। अब गाउँघरकै जस्तो ओरिजिनल पाउँदैन, तर पनि राम्रै हुन्छ जे होस्। हामीले पनि ट्राई गरेको छु। सो अब बुवा पनि आउनु भएको छ, सबैजना आइपुग्नु भएको छ। ल आजको भ्लगमा फेरि पनि बुवालाई आजको भ्लगमा welcome गरेको छैन मैले, अहिले एकछिनमा गरौँला मेरो बुवालाई। अब बुवा भने पनि अब साथी भने पनि गाउँघरमा बुवा नै छ। हाम्रो गाउँघरमा अब टोल छिमेकको मान्छेहरू, गाउँघरको मान्छे खोइ त भन्नु होला। अब गाउँघरमा केटाहरू छैन हाम्रो एजको, अब भनौँ भने एक हिसाबले भनौँ भने सबैजना हाम्रो साथीहरू, साथीभाइहरू, दाजुभाइहरू सबैजना विदेश पुगिसक्यो। अनि यहाँ गाउँघरमा भएको भनेको बुढाबुढीहरू मात्र छ।
बुढाबुढीहरू आफ्नो काममा बिजी हुन्छ,
बिजी हुन्छ हत्तपत्त। अब कोही घरबाट निस्किँदैन, त्यस्तै त हो नि होइन, आफ्नो व्यस्तता छ। त्यही भएको कारण अब मेरो साथी भने पनि दाजुभाइ भने पनि मेरो बुवा, ल मेरो बुवा नै हो है, साथी हो, त्यही हो है। ल अब पाक्दैछ, अब खानुपर्छ टक्क लागेर। यो खाइसकेपछि खाना बनाउनु पर्यो। हाम्रो
पानी रोटी रेडी भइसकेको छ, अब हामीले खानु आँटेको।
ल पानी रोटी मुकबाङ हुनेछ है आज चाहिँ। हामी फ्यामिली सल्लाह अलिकति नजिक राख न।
होइन, मैले त उसको लागि बनाउने होला भनेर। यो सानो सानो चाहिँ, ए मलाई म खाने सानो सानो चाहिँ।
बुवालाई दिनुहोस्। ल ल दिनुहोस् दिनुहोस् बुवालाई पनि।
कुन चाहिँ?
ऊ त्यही हो।
आमा र बुवा दुवैले हुन्छ है।
ल नमस्ते है।
छोटी बहिनीलाई।
खोइ त तिनीहरू यहीँ आउँछ नि।
मलाई।
आमा आउनु है छिटो। पानी देऊ त बेबी, पानी।
बिचरा एकदम ब्लो मान्छे आएको।
खोइ त बेबी पानी?
पानी।
यहीँ रहेछ। खाँदैछ मेरो छोरी बिचरा, खाओस्।
ल पिरो भयो कि है।
ल आमाले मस्त तरिकाले अब अलिकति पिरोसँग त जाँड हानिदिनु पर्यो नि त होइन? हजुर अँ यामी छ। अँ ल हाल्नुहोस् आमा, हाल्नुहोस्। ओ my God, भयो आमा, भयो भयो। ल फाइनली चेस गरौँ बुवा, चेस। ल न यता देखाइदेऊ।
कस्तो क्यामेरा आएको राति त है,
के भयो?
क्यामेरा राम्रै नआएको कि राति। मेरो चाहिँ यो हेर्नुहोस् त कस्तो गुलियो, मलाई यतिखेर एकदम मनपर्छ बाक्लो। भोलि पर्सि भएपछि मन पर्दैन कि पानी हालेर खानुपर्छ।
ऊ चाहिँ अलिकति मिल्दैन क्या, हामीसँग मिल्दैन, ऊ अलिक परै बसिरहेको छ।
रिसाइरहेछ बहिनी चाहिँ रिसाएको। अनि पिरो भएको
पिरो भएको?
अहिले पनि देखाइरहेको छ कि।
खानुहोस् हस्।
ल हेर्नुहोस् न साथीहरू, मेरो छोरीले खाएको।
चेस गर्ने बाजेलाई भन्नुहोस्, बाजे चेस गर्नुहोस् त।
बाजेसँग चेस गर्ने।
आज खाना के बनाउने हौ बुवा? अलिक खाना त खानु पर्यो ढ्याम्मै लाएर होइन?
भाले काट्ने भाले।
भाले त अब छैन, कहाँको काट्नु?
पनि रुच्नु पर्यो।
होइन होइन होइन, खाना त खानुपर्छ बुवा, कस्तो होइन, मलाई त पर्छ है।
मलाई छ मेरो त।
होइन, नातिनीलाई दिनु पर्यो नि त बिचरा। दाल भात खाने भनेको होइन, हिजो राति नभएको बेला दाल भात खाने भनेको होइन है?
लागि चाहिँ
अनि त दाल पकाइदिउँ कि क्या हो आज?
त्यो बिहानको दालमै
त्यो त हुँदैन, त्यो त छैन नि, त्यो त छैन के, छैन, अलिकति मात्र छ कि।
झोल हाल्नुहुन्छ।
अँ, त्यो त मिल्दैन नि। म त खाना खानुपर्छ है, म त खाना खानुपर्छ होइन, खाना बनाउनु पर्यो नि त यार।
खाना सानो खाने कि नखाने?
खाने नि त, कहाँ नखाने बुवा, खानुपर्छ नि, कहाँ नखाने भन्ने कुरा हुन्छ?
बाजे नखाने
होइन, खाना त अलिअलि भए पनि खानुपर्छ क्या। ल अलिकति खन्जुवा होस्, म खन्जुवा भन्नुहोस् कि जेसुकै भन्नु। आजको मुकबाङ हो है, मुकबाङ, पानी रोटी मुकबाङ भिडियो हो। सो मुकबाङ होइन, गफबाङ, गफबाङ हो।
जाटबाङ।
एउटा छोरी मान्छेलाई
अलि पिरो हुँदैन होला, देऊ ओ देऊ है।
सानो ल ल यही एउटा पुग्यो त्यहाँ भाइ बाहिर।
के गर्छु?
चेस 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 सानो चेस सानो भाइसँग चेस। ए
छैन नि पिरो।
छैन
छैन। के खाने भनेको? यहीँ छ, यहीँ बेबीको पनि। ल चेस गरौँ न उना जाँड होइन, खाम न, खाम न। चेस। चेस। हालिदेऊ न, देऊ। ओके रे, ओके रे मेरो छोरी। बिस्तारै खानु होस्। गुलियो छ, हिजो भर्खर टिपेको हो नि त यो त। भयो? अहिले खाने ल फेरि। ओके ओके। यहाँमी
खानुपर्छ हामी है सानो, हामी हामी खानुपर्छ हामी।
साथीहरू हाम्रो चाहिँ खाएको सकिसक्यो। ल अब छोरीहरू चाहिँ नाच्दैछ। ल ओइ, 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 ओइ। नाच्यो। त्यता हेरेर नाच है, बाबा आउँछ है, त्यहाँ हेरेर नाच्दै गर है। नाचेको पनि देखाउनु पर्यो है साथीहरू। अब एकछिन मोबाइल चार्ज गरौँ है, अहिले भिडियो बनाउँछु, अहिले भेटौँला।
साथीहरू हामी चाहिँ अहिले बारीमा छु। अनि बारीमा के गर्न आएको भने छोरी पनि लिएर आएको छ अहिले पनि, ऊ मान्दैन भनेर। अनि हाम्रो चाहिँ यहाँ करोडको सामान छ अहिले होइन, पछि पछि करोड पनि पुग्न सक्छ, त्यही भएर चाहिँ यसो दुःख गर्न आएको। ल
कतिजनालाई थाहा हुन्छ, कतिजनालाई थाहा हुँदैन।
ल हेर्नुहोस् त, पोहोर हाम्रो ऊ त्यहाँ माथिको त्यो सानो जत्रो थियो नि, अहिले यति यत्रो यत्रो भइसकेको छ। अनि फुल पनि आउन थालिसकेको छ। अब यो फल्ने टाइम पनि हुन आँटिसक्यो, भोलि पर्सि चैत वैशाखतिर त फलिन्छ पनि, यत्रो यत्रो दाना हुन्छ।
के हो भनेर पनि भन्नु।
अनि यो चाहिँ बुद्ध चित्तमाला हो, म रुख नजिकबाटै तपाईँहरूलाई देखाउँछु ल। हेर्नु यसरी काभ्रे तिमालमा मात्र हुन्छ प्राय, अरू ठाउँमा पहिला पहिला चाहिँ हाम्रो यहाँ मात्र हुन्थ्यो, यो हाम्रो तिमालमा मात्र।
यो चाहिँ काभ्रे तिमालमा मात्र हुन्छ। पहिला चाहिँ हो है, पहिला चाहिँ, अहिले चाहिँ
अहिले चाहिँ यहाँबाट धेरै बिरुवाहरू लानुहुन्छ, रोप्नुहुन्छ होइन, टन्नै ठाउँतिर हुन्छ, फल्छ पनि।
त्यही भएर सबै ठाउँमा त्यहीँ बस्छु।
ल हेर्नुहोस् त, यसरी फुलहरू आइसकेको छ, दाना हेर्नुहोस् न, सानो सानो फलिरहेछ, अब ठुल्ठुलो हुन्छ सबै। यो फल्छ भन्ने छैन, कुनै झर्छ कुनै फल्छ। अनि फुल त कति धेरै आइरहेछ हेर्नुहोस् त, यसरी फलिरहेछ अहिले चाहिँ मजाले। यति सानो रुखमा पनि टन्न फलिन्छ। अनि यसलाई चाहिँ गोड्नु लगाएको मल हालेर।
सो म चाहिँ के भन्छु भने ल, साँच्चै भन्ने हो भने हाम्रो काभ्रेको मान्छे है, तिमालको मात्र नभनौँ, काभ्रेको मान्छे धनी भएको भनेको नै, म देखिरहेको छु, कहाँ देखाएको, धनी भएको भनेको नै यही बुद्ध चिता
देखिरहेछ मजाले।
होइन
मालाले हो।
होइन
साँच्चै भन्नुपर्दा हो कि होइन बुवा?
होला, आफू त छैन हाम्रो त
अहिले कतिजना मान्छे, हामी चाहिँ छैन, हामी चाहिँ अब भर्खर भर्खर पहिला पहिला अब थियो कि हाम्रो पनि काटेको उहिलेको बाजेको त्यो यस्तो
होइन, उहिले बाजेको पालोतिरै पुरानो रुखहरू हुनेले चाहिँ कमायो।
फाल्यो।
काँडै काँडा भएको भनेर काटेर फालेछ, फाल्नु भएछ। अब यतिको महत्त्व हुन्छ भनेर थाहा थिएन नि त, त्यही भएको कारण अहिले एकदम महत्त्वपूर्ण छ।
ल
अनि कहिले हराउँछ त कहिले आउँछ, मस्त
तपाईँ पनि रोप्नु होला।
सिजन।
तरिकाले यसको पनि पैसा आउँछ, मजाले आउँछ। अझ 4 सुरे 5 सुरे होइन 9 सुरे भेट्यो भने डेन्जर पैसा कमाउँछ।
अहिले बारीभरि मकै रोप्नुको सट्टा सबैजनाले यस्तै रोप्नुहुन्छ, मकै रोप्नै छोडिसक्यो, किनभने मकै हाम्रो बाँदरले खाएरै सकिन्छ।
छोडिसक्यो हाम्रो चाहिँ साधन थियो नि।
अब आफूले थोरै थोरै खान पाइन्छ, बाँदरले खान्छ, बाँदर कुर्नु पर्यो, बस्नु पर्यो। अनि यो रोप्यो भने चाहिँ हेर्नुहोस् है, अब कुर्नु त पर्छ नै, यो पनि चोरले चोर्छ। कति धेरै अब पहिला पहिला सिजन हुँदाखेरि त आम्मा चोर कति हुन्थ्यो, अनि कुर्ने मान्छेहरू राख्नु पर्थ्यो है। हाम्रो त त्यस्तो छैन, फलेकै छैन।
आजको भिडियो कस्तो लाग्यो प्लिज सबैजनाले कमेन्ट गरिदिनु होला है। कमेन्ट चाहिँ एकदम कमै हुन्छ हाम्रो भ्लगमा, त्यही भएर सबैजनाले कमेन्ट गरिदिनु होला। अनि अन्तिममा अलिकति कुरा भन्न चाहन्छु, हिजोको भिडियोमा अनि अस्तिको भिडियोमा चाहिँ मुनालाई मैले गाली गरेको जस्तो, हप्क्याएको जस्तो, धम्क्याएको जस्तो सुनेको मात्र हो, त्यस्तो होइन है। त्यस्तो मैले मुनालाई नराम्रो भनेको छैन, थर्काएको पनि छैन, के गरेको पनि छैन। जस्ट भिडियोतिर अलिकति रमाइलो त्यस्तो मात्र हो, त्यस्तो नसोच्नु होला है। हामी बिच त्यस्तो झगडा गर्ने के के त्यस्तो हुँदैन। भिडियोमा कहिलेकाहीँ रमाइलोको लागि पनि गर्न सकेको हुन्छ। अब भिडियो बनाउँदा बनाउँदै के के हुन्छ, मुडमा मुड के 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 केमा मुड चल्छ चल्छ, अनि के के बोल्न मन लाग्छ, त्यही भएर सरी भन्न चाहन्छु है। तपाईँहरूसँगै पनि माफी माग्न चाहन्छु म। Thank you so much. धेरैजनाले कमेन्ट गरिदिनु भएको थियो हिजो यही कुरालाई। अबबाट चाहिँ त्यस्तो हुनेवाला छैन है। ल भन्दै छुट्टिन्छु। Thank you so much, love you all. कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अनि फेसबुकमा ए अन्तिममा ल, अन्तिममा सबैजना अहिले भिडियो हेरेर सकिसकेको छ। सो त्यही भएको कारण जतिजना हुनुहुन्छ युट्युबमा अहिले भिडियो हेर्दै, सबैजना फेसबुकमा मनोज मुना छ, सबैजना फेसबुकमा पनि जोडिदिनु होला। फेसबुकमा धेरै भिडियोहरू, रिल्सहरू आइरहेको हुन्छ, कमेडी भिडियोहरूदेखि हरेक भिडियोहरू आइरहेको हुन्छ। सबैजना जतिजना जानुहुन्छ सबैजनाले कमेन्ट गर्नु होला है युट्युबबाट आएको भनेर। ओके, बाई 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 छोरू।